केही दिनबाट सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल बनिरहेको छ, जसमा हामीले देख्न सक्छौँ एकजना सशस्त्र प्रहरीले आफूले आफ्नो ड्युटी निर्वाह गर्ने क्रममा एकजना व्यक्तिलाई सामानसहित रोक्ने प्रयास गर्छन्। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीमाथि जाई लाग्छन् र त्यसको प्रतिकार गर्दै सशस्त्र प्रहरीले उनलाई रोक्ने प्रयास गर्छन्। अब यसरी सशस्त्र प्रहरी, नेपाल प्रहरी जो चाहिँ सीमा नाकामा खटिरहन्छन् सीमाको सुरक्षा गर्नका निम्ति, यहाँका तस्करहरूलाई रोक्नका निम्ति, उनीहरूमाथि नै जाई लाग्ने यी तस्करहरूलाई चाहिँ कसरी कारवाही गर्छ त गृह मन्त्रालयले, यो त हेर्न बाँकी छ। अब यस विषयमा चाहिँ के भइरहेको छ, उक्त व्यक्ति चाहिँ अहिलेसम्म फरार छन् या त नियन्त्रणमा लिइसकेर कस्तो किसिमको कारवाही अगाडि बढाइएको छ, यस विषयमा के भइरहेको छ। अब हामी यति बेला देख्न सक्छौँ यहाँ सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीहरूलाई पनि एकदमै गाह्रो छ। सीमा सुरक्षा गर्नुपर्नेछ, तस्करलाई नियन्त्रण गर्नुपर्नेछ, अवैध किसिमका गतिविधिहरू रोक्नुपर्नेछ। तर पनि केही व्यक्तिहरूका कारणले गर्दाखेरि यी सुरक्षाकर्मीहरूको मनोबल यति बेला खस्किरहेको अवस्था छ। अब सुरक्षाकर्मी जो चाहिँ खटिरहेका छन्, आफ्नो जिउको परवाह नगरी उनीहरूले देशको रक्षा गरिरहेका छन्, उनीहरूमाथि नै जाई लाग्ने व्यक्तिहरूलाई चाहिँ के कारवाही हुन्छ यो त हेर्न बाँकी नै छ। यति बेला यो सीमा सुरक्षामा खटिने सशस्त्र प्रहरी र जति पनि सुरक्षा निकायका संयन्त्रहरू छन् उहाँहरूलाई पनि गाह्रो छ, किनभने यो तपाईँले यति बेला देखिरहेको ठाउँ जमुनाहा नाका भन्दा तपाईँको 200 मिटर यतातिर अब यसरी बिचबिचमा बाटोहरू छन्, यो बाटोबाट पनि सामानहरू भित्रिन्छन् नेपालतिर। र अस्ति भएको घटना पनि यहाँबाट 50 मिटर उतातिर छ, हामी पनि त्यो ठाउँ तपाईँलाई देखाउँछौँ। अब यसरी सशस्त्र प्रहरीहरूले, नेपाल प्रहरीहरूले आफूले सक्दो रोकिरहेको अवस्था छ यी व्यक्तिहरूलाई। पक्कै पनि सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सुरक्षा संयन्त्रका जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूको मनोबल कसरी बढाउने, उहाँहरूलाई काम गर्ने एउटा राम्रो वातावरण कसरी दिलाउने, यो हाम्रो पनि जिम्मेवारी हो। एउटा नेपाली असल नागरिकको पनि यो जिम्मेवारी बन्छ कि उहाँहरूको मनोबल उच्च राखेर उहाँहरूलाई काम गर्ने एउटा वातावरण दिनुपर्छ। यति बेला हामीहरू जुन ठाउँमा छौँ यही ठाउँ अस्तिको घटनास्थल हो, जहाँ चाहिँ एकजना सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारी निर्वाह गर्दै गर्दा भित्री बाटोबाट सामान लग्ने क्रममा उक्त व्यक्तिलाई रोक्ने प्रयास गरेका थिए। यो ठाउँ तपाईँलाई हामी देखाउँछौँ। यही ठाउँको दृश्य हो जुन सामाजिक सञ्जालमा यति बेला भाइरल बनिरहेको छ। सशस्त्र प्रहरीमाथि हातपात भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो र उक्त सशस्त्र प्रहरीले उक्त व्यक्तिलाई रोक्ने क्रममा चाहिँ प्रतिकार गरेको पनि देखिन्छ। तर सुरक्षामा खटिएका र सीमा सुरक्षा गरिरहेका सशस्त्र प्रहरीमाथि हातपात हुनु पक्कै पनि निन्दनीय छ। अब यो ठाउँ तपाईँलाई हामी देखाउन चाहन्छौँ। यही घटनास्थलमा लछार पछार भएको थियो सामान रोक्ने क्रममा। अब सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सीमा सुरक्षामा खटिएका यी सुरक्षाकर्मीहरूको मनोबल कसरी उच्च हुन्छ यदि उहाँहरूले सीमा सुरक्षा गर्दै गर्दा उहाँहरूमाथि हातपात हुन्छ भने? त्यो दिनको घटनाको विषयमा हामीले यहाँको स्थानीयसँग कुरा गर्छौँ। त्यो दिन खासमा भएको के थियो, यति बेला एकजना स्थानीय हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो मोहम्मद सफिक कबडिया, नेपालगञ्ज, यहाँ जमुनाहाको बासिन्दा हौँ।
ए, घर चाहिँ हजुरको यहीँ जमुना।
जमुना हो।
अब अस्ति हामीले एउटा भिडियो सामाजिक सञ्जालमा आएको छ, एकजना सशस्त्र प्रहरीमाथि हातपात भइरहेको दृश्य यही ठाउँको हो।
हो, यही हिसाबको हो।
ए, के भएको थियो खासमा त्यो घटना चाहिँ?
अब के गर्ने, डुप्टीवाला एउटै यहीँ लाग्छ।
हजुर
अब उताबाट भागेपछि डुप्टीवाला उता जान्छ, मान्छे यताबाट भाग्छ।
हजुर।
अब ऊ बिचरा यस्तो परेसान थियो, उताबाट डाइरेक्ट आएर अब के हो त्यो, उसमा अलिकति पेप्सी थियो, कुरकुरे थियो,
ए, जो सामानहरू थियो भन्सार नगराएर त्यो सामान चाहिँ नेपालतिर लग्ने प्रयास थियो उक्त व्यक्तिको।
प्रयास थियो हो। अब ऊ बिचराले यताउता गरेपछि उसको हात समात्यो, यहाँ कालर पक्रियो उही मान्छेले
कसले? हजुर। ए, सशस्त्र प्रहरीको चाहिँ तपाईँको कलर नै समात्यो उक्त व्यक्तिले।
समात्यो व्यक्तिले। अब ऊ बिचरा एउटै मान्छे, अब पुलिस देखेपछि फेरि भाग्यो आएर सबै। अब फेरि बिचरालाई कुनै जान बचायो, फेरि आएर गाडी लादेर ल्याइयो उसको मान्छेले
ए, जो मान्छे चाहिँ तपाईँको सामान लग्ने कोसिस गर्दै थियो उक्त व्यक्तिलाई चाहिँ लगियो होइन, तर सशस्त्र प्रहरीमाथि चाहिँ हातपात भएकै हो होइन।
लग्यो भयो के हो।
अब यसरी सशस्त्र प्रहरीमाथि सीमा सुरक्षामा खटिएका यी प्रहरीहरूलाई चाहिँ तपाईँको यसरी हातपात गर्दै गर्दा उहाँहरूले कसरी काम गर्ने वातावरण बन्छ को पनि?
न राम्रो भएन, यो प्रहरी हो यस्तो, मतलब पुछेर लैजानु खानुको लागि हो, चावल छ या के छ सोधेर लैजानुहोस्, छोडेपछि यो बाटो मेन बाटोमा जानुहोस्।
तर हातपात गर्नु भनेको ठिक भएन।
भएन भएन।
धन्यवाद छ यहाँलाई।
ल धन्यवाद।
पक्कै पनि अब तपाईँले सुनिहाल्नुभयो, एकजना व्यक्ति चाहिँ केही सामानहरू लिएर आएका थिए र उनले चाहिँ त्यो सामान चाहिँ मेन बाटोबाट नलगेर यो भित्री बाटो, यति बेला यो गल्ली पनि तपाईँलाई देखाउन चाहन्छु, किनभने यो घटना हुनुको पछाडिको कारण पनि छ। किनभने यो गल्ली तपाईँको सिधै नेपालतिर छिर्ने बाटो हो र नेपालतिर जान्छ। यहाँबाट पनि धेरै सामानहरू चाहिँ भित्रतिर जान्छ भन्सार नभएर। त्यही भन्सार नगरेर लैजाने क्रममा चाहिँ सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीले उक्त व्यक्तिलाई रोक्ने प्रयास गर्ने क्रममा चाहिँ उनले ड्युटीमा रहेको वर्दीधारी सशस्त्र प्रहरीलाई चाहिँ जाई लागे, जसको प्रतिकार गर्दै र उक्त सामानलाई चाहिँ नेपाल छिर्न नदिनका लागि सशस्त्र प्रहरीले पनि उनलाई रोक्ने प्रयास गरे। र यति बेला हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो जुन बाटो छ, यो बाटो चाहिँ तपाईँको भारततर्फको बाटो हो र बाटोभन्दा यतातिरको सीमा चाहिँ नेपालको हो। अब यसरी चाहिँ भारततिर रहेर केही व्यक्तिहरू चाहिँ पर्खिरहेका हुन्छन् कि कति बेला सशस्त्र प्रहरी यहाँबाट जान्छन् र कुन बेलामा वातावरण मिल्छ त्यो बेलामा चाहिँ यहाँबाट सामान चाहिँ भित्रतिर छिराउन पाइयोस्, राजस्व नतिरेर। सीमा सुरक्षामा खटिएका प्रहरीहरूलाई पनि यति बेला सकस परेको छ यी व्यक्तिहरूलाई रोक्नका निम्ति, तर प्रयास चाहिँ जारी छ। अब यति बेला हेर्न सक्नुहुन्छ यो भारततर्फको बाटोमा चाहिँ केही व्यक्तिहरू सवारी साधनमा चाहिँ सामानहरू राखिरहेका छन् र भित्री बाटो चाहिँ निस्किने प्रयास गरिरहेका छन्। अब वातावरण यस्तो छ, एकजना सशस्त्र प्रहरीको ड्युटी हुन्छ यो भित्री गल्लीमा। अब एकजना प्रहरीले चाहिँ कतिजनालाई रोक्ने, त्यो चाहिँ सीमा नाकामा खटिँदै गर्दा यी तस्करहरूलाई सामान भित्र लैजाने राजस्व नतिरेर जाने क्रममा चाहिँ रोक्ने प्रयास गर्छन्। रोक्ने प्रयासकै क्रममा चाहिँ त्यस्ता किसिमका गतिविधिहरू चाहिँ हामीले देख्न पाउँछौँ। त्यति बेला चाहिँ हामीले यो रिपोर्ट बनाउँदै गर्दा मिडियालाई देखेर चाहिँ यी व्यक्तिहरू चाहिँ यहाँबाट निस्किरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यी व्यक्ति आएका थिए केही समय पहिले भने अहिले यिनी तत्काल तपाईँको यहाँबाट निस्किएका छन्। अब यस्तो छ अवस्था यो सीमावर्ती क्षेत्रको। यो सीमावर्ती क्षेत्र र यो बाटो तपाईँको मेन बाटोबाट यहाँनिर भन्सार हुन्छ, राजस्व कट्छ, त्योभन्दा 100 मिटर यतातिरको हो। यस्ता गल्लीहरू तपाईँका यहाँबाट जाने हो भने कमसेकम 5-6 वटा गल्लीहरू छन् जहाँबाट चाहिँ मान्छेहरूले सामानहरू लग्ने प्रयास गरिरहेका हुन्छन् र सीमा सुरक्षामा खटिएका प्रहरीहरूले चाहिँ उहाँहरूलाई रोक्ने क्रममा चाहिँ हामीले भाइरल बनिरहेको त्यो भिडियो त्यस्तै बेलामा आउँछ। एकजना सशस्त्र प्रहरीको ड्युटी हुन्छ यहाँनिर। अब उहाँहरूले कतिलाई रोक्नुहुन्छ, कति चाहिँ यहाँबाट जान्छन् र कतिलाई रोक्ने क्रममा चाहिँ त्यस्ता किसिमका विवाद उत्पन्न हुन्छन्। अब यसको चाहिँ दीर्घकालीन समाधान के, दीर्घकालीन समाधान कसरी खोज्ने, पक्कै पनि एकपटक सोच्नुपर्ने बेला भएको छ स्थानीय प्रशासनले र हाकिम साहबहरूले, किनभने सीमा सुरक्षामा खटिएका प्रहरीहरूको मनोबल पनि उच्च राख्न जरुरी छ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग बाँके जिल्ला 30 नम्बर गण सशस्त्र प्रहरीको सूचना अधिकारी डीएसपी लक्ष्मण थापाज्यूसँग कुराकानी गर्न गइरहेको। स्वागत छ लक्ष्मण सर।
Thank you हजुर।
सामाजिक सञ्जालमा केही दिनबाट एउटा भिडियो भाइरल बनिरहेको छ। जमुना नाकामा भित्री बाटोबाट एकजना व्यक्तिले सामान लग्ने प्रयास गरिरहेका छन् र उक्त व्यक्तिले सीमा सुरक्षामा खटेका सशस्त्र प्रहरीलाई हातपात गरेको यो घटना जुन आइरहेको छ बाहिर, यो विषयमा चाहिँ के छ, हजुरलाई के जानकारी छ?
अफिसकै कामको सिलसिलामा बाहिर भएको हुनाले मैले पनि आजै भनौँ, आजै जानकारी पाएर अलिक बुझ्दाखेरि यसको बारेमा हाम्रो हेडक्वार्टरबाटै एउटा आवश्यक छानबिन गर्ने भन्ने कुरा समिति गठन भएको छ।
हजुर हजुर।
त्यो समिति गठन भएर अब त्यो सत्य तथ्य के रहेछ त्यो सबै कुराहरू अब छानबिन प्रक्रियामा भएको हुनाले धेरै कुरा यसको बारेमा भन्न मिल्दैन। त्यो के रहेछ त्यसरी सबै कुराहरू खुल्नेछ।
जस भिडियोमा चाहिँ हामीले स्पष्ट देखिरहेछौँ, सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीले चाहिँ उनलाई रोक्ने प्रयास गर्छन्। उक्त व्यक्तिको के छ अहिलेसम्म तपाईँहरूले के जानकारी पाउनु भएको छ, कहाँको व्यक्ति हो?
व्यक्ति मैले सुनेअनुसार भारतीय मूलको व्यक्ति हो भन्ने बुझिएको छ। त्यो ठ्याक्कै अब त्यसको आधिकारिक त्यसको जानकारी चाहिँ अब हामीले सबै कुराहरू छानबिन हो।
जस अहिलेसम्म पत्ता नलागिसकेको अवस्था छ। सीमामा खटिरहेका छन्, उनीहरूलाई पनि एउटा काम गर्ने वातावरण दिलाउनु पर्छ। अब यसमा चाहिँ सशस्त्र प्रहरीले चाहिँ के एक्सन लिन्छ?
अब हाम्रो विभिन्न टाइममा यस्ता घटनाहरू भइरहेको हुन्छ, त्योसित ट्याकल गरिरहेको छौँ हामीले। त्यही पनि अब यस्तो घटना नघटोस् भन्नको लागि हामीले विभिन्न टाइममा एउटा हामीले गर्नुपर्ने काम कर्तव्य अधिकारहरू बर्डरमा ड्युटी बस्दाखेरि सम्पूर्ण कुराहरू हामी टाइम टाइममा ब्रिफिङ गरेर पठाउने गरिरहेका छौँ। र एउटा पब्लिकसित पनि समन्वय, हामी सीमावासीसित राम्रो सम्बन्ध राख्नुको लागि विभिन्न प्रोग्रामहरू हाम्रो पहिल्यैदेखि सञ्चालन छ र आउँदा दिनहरूमा पनि भइरहेको छ ती कुराहरू। त्यसले गर्दा नि एउटा सीमावासीसित हाम्रो सुदृढ सम्बन्ध, एउटा हातीमालो गरेर कसरी जाने, एउटा सीमाको समस्याहरू यस्ता आपराधिक गतिविधिहरूमा संलग्न व्यक्तिहरूलाई निरुत्साहित गर्नेतर्फ हामी सबै लागि परेका छौँ।
त्यो अहिलेसम्म नियन्त्रण पनि आएको छैन भनेर भन्नुभयो। अब यस्ता किसिमका गतिविधिहरू भइरहँदा अब सशस्त्र प्रहरीमाथि नै जाइ लाग्ने व्यक्तिको अझैसम्म पत्तो नलाग्नु अलिकति दुर्भाग्यपूर्ण भएन यो?
त्यसको सम्बन्धमा अब यो अहिले स्थानीय समिति गठन भएको छ, उसले सत्य तथ्य पत्ता लगाउला। अब के कति कारणले त्यस्तो भएको हो, को व्यक्ति हो, त्यो सम्पूर्ण कुराहरू त्योबाट खुल्नेछ।
त्यही नै पत्ता लाग्छ भन्ने हामीले पनि आशा गरेका छौँ। उपरोक्त संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।